ल यहाँनिर हेर्नुहोस्, हेड मिस्त्री मालिकै लागिरहेको छ मेरो गाडीमा है। भाइ गुड मर्निङ। कहाँ गइरहेछ? गुड मर्निङ, नमस्ते है मेरो युट्युब डेली ब्लगमा है तपाईँहरूलाई। आज चाहिँ म यहाँनिर सरकार ग्यारेजमा आइरहेको छु है, किनकि मेरो गाडीको स्ट्रिङ गियरबक्स र कुलेन्ट पाइप लिक भइरहेको छ त त्यो बनाउनु लागि। हिजो चाहिँ म दिदी बहिनी फार्म स्टेबाट सिधै आएर यहाँनिरै सिलगढीमै स्टे गरेँ। अन्त अहिले बिहान बिहानै गाडी ल्याएर बनाउँदैछु है साथीहरू। खै आज कति चुना लाग्ने हो के हो, बनिने हो कि होइन, हेर्दै गर्नुहोस् होला आजको ब्लगमा पनि तपाईँहरूले है। किन खोलेको मालिक त्यो हटाइदिने?
अरे बाबा, वहाँ चाहिँ लिकेज, पानी लिकेज गर्दैछ, इन्जिन जान्छ।
कहाँबाट?
पछाडिबाट।
पाइप फुटेको छ?
अब के फुटेको त हेर्नु त पर्छ, अब हेरेर छोड्नु त भएन।
त्यही त, कहाँबाट पानी चुन्दैछ भन्दैछ। आजको सिलगढीको मौसम चाहिँ एकदम राम्रो है, शीतल हावा आइरहेको छ। आज चाहिँ अलिक गरम गरम हुन्छ होला है साथीहरू सिलगढीमा। यहाँनिर फेरि यी नयाँ होटेल हिमालयन गेटवे भन्ने होटेल बन्ने छ यहाँ दार्जिलिङ मोडमा, यी नयाँ, जो कि हाम्रो गोर्खा भवन बनिन्छ है। गोर्खा भवनलाई नै नाम चाहिँ बिगारेर बिल्डिङ चाहिँ त्यही है, हिमालयन गेटवे भन्ने होटेल खोलेको छ है साथीहरू। त्यसकै अपोजिटमा म यहाँनिर ग्यारेजमा आइरहेको छु अहिले है। साथीहरू मैले अब एक दुई दिन अब अस्ति मर्निङ केटाहरू
हाई।
त मैले अब अस्ति नानी बिमार भएर ब्लगहरू कभर गर्नु सकेको थिइनँ। फेरि अब चाहिँ डेली गरौँ भन्छु, फेरि यस्तो भइहाल्छ।
10 दिन चोरेर राख्ने साथी गरेपछि।
गाडीको डिमान्डहरू पनि धेरै आइरहेको छ अहिले है। हजुरहरूको माया सपोर्ट पाइरहेको छु है। लेबुङको वासीहरूलाई चाहिँ सरी है, मैले अहिले तपाईँहरूलाई सर्भिस दिनु सकेको छुइनँ। त आज गाडी बनाएर चाहिँ भोलिदेखि चाहिँ तपाईँहरूकोमा कन्टिन्युस लेबुङ टु सिलगढी हुनेछ है। यहाँ गाडीहरू टकाटक हिँडिरहेको छ, आइरहेको छ है। ओए और अपूर्व खेला हो बे, उल्टा हो गया तो क्या बोलता है बङ्गाली में? उल्टा होएछे? हाँ? हाँ? बता न, उल्टा होएछे अरे भन्नौ।
के भन्नु?
सबै गडबड भयो त भन्नु, सबै उल्टा भयो त भन्नु।
सबै चाहिँ गडबड भयो।
गडबड भएछ। यिनीहरूले चाहिँ मेरो अब इन्जिनै उतारिदिने भयो साथीहरू है। यसलाई अब यहाँनिर दिनभरिको यसले कति दिन राख्छ अरे गाडी?
5 दिन।
राख्छस् तेरो बेलुकासम्म मलाई गाडी ओके चाहियो। त साथीहरू यहाँनिर यो इन्जिनै डाउन गर्छ नि होइन? अब यिनीहरूले यो इन्जिन डाउन गर्ने अरे होइन, त्यसको बादमा यो नयाँ उतापट्टि पनि पत्ता नै के के नयाँ छ सबै लगाउने भन्दैछ यिनीहरूले। दिनभरिको काम अरे आज। त आज पनि अब राति हुने होला जस्तो छ आज। मलाई थाहा छैन, मलाई त्यो बेलुका मलाई चाहियो, यो 4 बजी चाहियो गाडीमा।
3 दिन त लाग्छ लाग्छ।
अब यो पुरा यिनीहरूले वास गर्छ अरे, पत्ता नै के के गर्छ अरे हो। यहाँबाट चाहिँ एउटा यो लाइट जलेकोबाट चाहिँ कुलेन्ट पनि लिक हुँदो रहेछ, त्यसै कारण चाहिँ यो इन्जिनलाई चाहिँ डाउन गरेर त्यहाँनिर एउटा के अरे उस हुन्छ अरे, त्यो लगाउँछ अरे होइन। त्यसको बादमा यो भयो काम, क्लच प्लेटहरू सबै चेक गर्छु भन्छ के अरे यिनीहरूले हो। त चल्दैछ साथीहरू, म तपाईँहरूलाई देखाउँदै गर्छु है यिनीहरूले के के गर्छ। रेडिएटरहरू सबै खोलिसक्छ क्या है। यहाँनिर ब्रेक प्याड त ठिकै छ, यिनीहरूले त सबै नयाँ लगाएको अस्ति। यहाँनिर चुन्दैछ नि त, यी यस्तो भएको छ हेर्नुहोस् त साथीहरू, यी चुहिएर चुहिएर आमामामा सब यस्तो भएको छ चुहिएर। तिन तिन डब्बा लगाएँ भनेपछि एकताल लगाएँ मैले 180को डब्बा, अन्त एकताल लगाएँ त्यही डब्बालाई 200 रुपियाँ भन्यो। त्यसको बादमा फेरि एउटा 300 रुपियाँको 1 लिटरको लगाएँ भनेपछि 500, मोटामोटी 700 रुपियाँको ओइलै लगाएर कुदेँ नि अब दिदी बहिनी फार्म स्टे। अब दिदी बहिनी फार्म स्टेमा जाँदाखेरि चाहिँ गाडीहरूको हालत चाहिँ यो हुन्छ साथीहरू यी। अन्त टुरिस्टलाई मैले भाडा नेगोसिएसन गर्दिनँ हो। अन्त यी यस्तो हुन्छ है साथीहरू, खड्डाङ र खुड्डुङमा होइन गाडीलाई प्रेस परेर चाहिँ यस्तो हुन्छ साथीहरू है। तपाईँहरूले देख्नुहुन्छ होला, मजाले उयो गरेको भन्छ होला होइन। कमाइ पनि छ प्लस खर्च पनि छ नि त यसमा होइन। अब यति गरेपछि फेरि एक साल हो गाडी, एक साल डन कुद्ने हो, फेरि यिनीहरूले खोदाल खुदुल गरिहाल्छ साथीहरू। तपाईँहरूले भन्नुहुन्छ होइन दिदी बहिनी फार्म स्टेमा कस्तो छ के छ भन्छ नि होइन, हेर्नुभयो होला यस्तो छ, यस्तो हालत हुन्छ गाडी। ऐजलेको बाटोमा गाडी चाहिँ यस्तो हुन्छ है साथीहरू। यस्तो यस्तो हुनुपर्ने कि यो यस्तो यस्तो है, ढल्केको हुनुपर्ने। चलो चलो निकल गया, खिच खिच खिच।
उठा उठा उठा।
खिच खिच खिच। निकाल्यो अब इन्जिन पुरै यिनीहरूले। यहाँ टेबलमा टक्कै राख्ने रहेछ। यहाँ बेलुकाको 4 बजेर 18 मिनट गइसक्यो। इन्जिन बाहिरै खोलेर राखेको छ, यहाँभित्र काम गर्दैछ यिनीहरूले, सेटिङ हो, काम सकेको छैन साथीहरू। यस्तो छ अब है, पुरै चेन्जिङ हुँदैछ। मालिक के भन्नुहुन्छ?
यही तो आपको इंजन बन गए।
बन गएन
हाँ, कंप्लीट हो गया।
कम्प्लिट अब होइन। यहाँ हेर्नुहोस्, यो यसलाई चाहिँ भन्छ फ्लाइविल न, ये फ्लाइविल, ये क्लच प्लेट। अब यहाँनिर जोड्दैछ, यस्तो छ हो यहाँनिर चाहिँ अब हुँदैछ। यहाँनिर मेरो नयाँ यात्रा चाहिँ अहिले चटक्कै तपाईँहरूको लागि एकदम रेडी भइरहेछ, पुरा साफ सुथरा गरेर होइन। यहाँदेखि छिटो गर है भाइ। इन्जिन माउन्टिङहरू सब चेन्ज यहाँनिर है। मेन चाहिँ अब यो स्टिङ गियर बक्सले गर्दाखेरि आएको थिएँ, तर यहाँनिर अब धेरै काम थियो अस्ति नगरेकोहरू है। अब पुरै यो खोल्नु पर्दो रहेछ र अब त्यसले गर्दाखेरि चाहिँ मैले पुरै कामहरू ए टु जेड गराएको साथीहरू है। यस्तो छ, किनकि अब 2026 को सिजन पनि त सुरु भइसक्यो साथीहरू होइन। भन्नु भाइ, अँध्यारो भयो त के गर्नुपर्ने भन् त?
छिटो काम गर्नुपर्छ। त्यो चाहिँ त्यो यो चाहिँ इन्जेक्टर पुरा जाम रहेछ।
यो चाहिँ के गरेको? अँ खोलिदिस्
अब त्यसको कहाँ खोले, तिनवटा खोले, एउटा चाहिँ बाँकी छ,
हुँदैछ।
हुँदैछ। अब त्यसको लागि टाइम लाग्छ।
अँ यसको इन्जेक्टरै गएको
यहाँ हेर न कस्तो कस्तो जाम रहेछ यो चाहिँ।
खुलेको छैन, भाँचिने डर हुन्छ है।
अब भाँच्यो भने त हेड खोल्नुपर्छ।
यहाँ हेर्नु, यहाँ मेरो नयाँ यात्रा अझैसम्म जोडेको छैन यी। यहाँ हेर्नु लु, यिनीहरूको तमासा यहाँ हेर्नु लु। यहाँ अब चढाउनु छ है, एकदम रेडी भइसक्यो साथीहरू। ओइ
কিছু হবে না নে।
पक्रेर बस्यो झर्ला यो,
এই দেখো আমি ধরছি, তুই পড়বি না।
एकदम जिरोमा लगाइदियो भाइ त्यो है। यो कम्ती गर्यो,
कुनटा लगाबी अन्यटा?
म टेकिरहेको छु नडर न। अब यिनीहरूले कहिले बनाइदिने हो गाडी, कहिले जोड्ने कहिले जाने के अरे?
आज हुँदैन।
यो यसले कति दिन भन्दै थिएँ तेरो टाउको भन्नाले मैले त रातभरि भए नि जोड्ने भाइ यो त।
3 दिन। म 2 दिन।
अँ 2 दिन, तेरो कति दिन भन् त लु? 2 दिन 3 दिन मात्रै भन्ने छ यहाँनिर। म त आजै निकालौँ भन्दैछु।
हामी एक दिनमा कम्प्लिट गरिदिउँ।
ऊ गुड, स्याबास, यसको छ जोस। यिनीहरूले पुरा पार्ट्सहरू जोडिसक्यो। अब यहाँनिर चढाएर जोड्नु मात्रै छ है। ल यस्तो चाहिँ
ज्यादा टाइम लाग्दैन, एक दिन लाग्छ बस।
जोड्नु लागि। आम्मामामामा, ल यत्रो मिसिनले चाहिँ 3 टन उठाउँदो रहेछ है, 3 टन। के अरे रात परिसक्यो, यस्तै छ यी। ल अब इन्जिनहरू चढाइसक्यो है। अब यहाँनिर जोडजाडको सुरु गरिरहेको छ। भाइ काम कस्तो हुँदैछ? राम्रो हुँदैछ। अपूर्व, ए अपूर्व my darling, काम कस्तो हुँदैछ? आम्बो हाँस्छस्। साथीहरू यी बेलुका भइसकिसक्यो, कालो पिलो भइरहेको छ है। लुगाहरू यस्तो यी। अन्त हुँदैछ काम यहाँ चलिरहेको छ है, यस्तो भइरहेको छ हो। तर आजको पनि काम चाहिँ नसकिन्ला जस्तो छ है साथीहरू। ओए कौन आ गया भाइ? देवी। ल साक्षात पार्वती देवी और शिव। Okay bye bye. ल है साथीहरू, अँधेरो भए, म पनि अब गाडीलाई छोडेर जाँदैछु। ए साथीहरू, अहिले दार्जिलिङ मोडमा यस्तो छ है। म चाहिँ अब जाँदैछु ग्यारेजबाट निक्लेर देवीढुङ्गा है, रेस्ट गरेर भोलि बिहान आउनु पऱ्यो। अब भोलि बिहान निक्लिन्छ अरे हो। जाँदैछु, जाँदिनँ म, यहीँ हो, यहीँ हो, गाडी बनाएर आएको साथीहरू। होइन होइन, नै नै, thank you. Junction market भन्दैछ मलाई। हिँड्दैछु साथीहरू। यस्तो छ है दार्जिलिङ मोडमा अहिले। अब घरमा गएर खानासाना खाएर रेस्ट गर्छु साथीहरू है। र यो ब्लगपट्टि अब बिदा गरौँ होला है। Bye bye, take care, Jai Hind.